यसको सानो छ यार।
के रहेछ?
केटी मान्छेको पस्यो भने पस्यो पस्यो।
तेरो हो, तेरो हो यो अर्को आइडी पनि।
फलो गर यो आइडीलाई।
फलो गर्न त राडी, अनि मैले फलो ब्याक दिन्छु। अब पुती हेर्नुपर्छ गिनीको। ल फलो गर, त्यो सानो आइडीबाट पुती हेर्ने।
ओइ सानो आइडीबाट फलो गर्नु हो कि त?
ल
सानो आइडीबाट फलो गर्नु पर्यो भनेको।
सानो आइडीबाट मलाई फलो गर त रन्डी।
ए रन्डी भनिस् मास्टरलाई।
सबैजना निर्मल हान्नु।
ओइ तेरो के खाइदिएछ है गोविन्द चोर रन्डीको बान।
तँलाई भने होइन कि, तँलाई भने होइन कि माछी कि नि यहाँ कमेन्ट कुदाउनेलाई भनेको हो के। यो अर्पण केसी भन्ने रन्डीले यहाँ कमेन्ट कुदाउँदैछ के।
थाहा छ।
एकचोटि उठ्दैन कान्छी, अब बुबु हेरिदिनुपर्छ है। खतरा हुन्छ है, खतरा हुन्छ। गिनीको पुती राम्रो पुती, राम्रो नभए सबलाई थाहा छ है। ठन्केर बुबुको निप्पल मसाना यसरी माछिकिने रन्डी।
लु त फालिस।
फाले यार, तैँले फालिस् कि फालिनस्? ओइ ओइ डक्टर लाडो होइन, नसोच नसोच, तँलाई एउटा कुरा भन्छु, नरिसाइस् ल।
छैन के कुरा हो, म कहाँ रिसाउँछु?
के अरे तँलाई नि कतिजनाले चाहिँ केटा नि होइन केटी नि होइन तेस्रो लिङ्गी भन्छ क्या हो।
हजुर हजुर। अँ हो, यो सिस्टर राइट कुरा।
हेट तेरिका।
यसको देखिँदैन कसम यस्तो छैन कि यसको।
होइन, यहाँ सुन, यहाँ सुन, होइन न, यहाँ सुन, ओइ सुन, तैँले विश्वास गर्छस् भने ठिक छ, मेरो त्यो उयो ननिकाल होइन, प्राइभेसी ननिकाल। लु त्यहाँ कल रिसिभ गर, म बाथरुम जान्छु। लु कल उठा त यहाँ वाट्सएपमा, आमा कसम लु उठा पक्कै, तर रेकर्ड नगर ल।
नगर, म यहाँ अहिले लाइभमा छु, कल नगर।
त्यही उठा न एकछिन, त्यही उठा, के हुँदैन।
देखाइन्छ होला फेरि रेकर्ड के कल गरेर फेरि।
ल उठा, कल उठा, म बाथरुम जान्छु।
यहाँ दिदी लाइभमा छु क्या।
ए नकाट्ने, उठा न कल, म बाथरुम जान्छु।
ल ल ओके राजा।
ल कल उठा,
भरोसाटी आज भाइरल मान्छे मेरो लाइफमा।
ल देखा ओइ, ल देखा,
ल कल उठा ल, तर भिडियो ननिकाल ल।
ओइ साँच्ची न त्यहाँ।
उठाएको छ गिरीले पख है, पख ल, रेकर्ड नगर ल,
ल देखा, ल
ओइ ओइ,
रेकर्ड नगर फेरि, रेकर्ड नगर ल।
देखाउनु भयो त। देखा गाइजहरू। ओइ ठ्याक्कै नम्बर पनि रहेछ, कल पनि गरिहाल्थ्यो एकैछिनमा। देखायो। अँ के देखायो अरे नि। हेऱ्यौ त।
लाइभ इन गरेर के गिरी पख न, देखाएको कि थाली त गिरीले त, उसले पो थाली।
हेर्न त हेरेको छ चाहिँ छ रहेछ।
सानो त होइन कि नि, मैले त सानो, तिमीले त ऊ मात्रै देखाएको हो।
ओ एकजना केटा जोड्ने हो, एकजना केटा।
ए चेली भएको मान्छे किन अनुहार देखाउन आएको त नि? उता गएर सुत्ने हो नि त बुढीको चाकतिर गएर। कस्तो होला यो भिनाजु त, छ्या बुढी छ, चप्प अङ्गालो मार्नु, किस गर्नु, माया गर्नु, चप्प पारेर।
भेना सपेटाले सालनानी ल रमाइलो गर्छ।
काम त भोलि हो, भोलि इन्टरभ्यू छ, जानु तपाईँहरू यार जाँदैनन्।
के फर्काएर देखाए दिदी?
गोविन्देलाई।
त्यो खातेलाई त्यसले हेप्ने, मलाई त्यसले हेप्ने, त्यो रन्डोलाई त मै हेपिदिन्छु।
ल
के सोचा त्यसले मलाई?
हेप्दे हेप परेको म बिहोर्छु, हेप्दे।
अँ तपाईँ नि आइरहेको थियो, थाहा थियो मलाई।
कहाँ हो इन्टरभ्यू सिस रे? ए भगवान् नारायण माया दिदी, त्यो एडिएनएसको त्यो वरिपरिलाई के भन्छन् रे? क्यारी फोरको छेउमा। यति भन्न नआएर
म्याथ सिक्ने भए
भेनाले तँलाई के
कपी कलम ल्याएँ।
भेनाले तँलाई ऊ सिकाइदिन्छ रे म्याथ।
म्याथ यो म्युजिक कसम यो दुर्गेश थापालाई थाहा छ के मा कसम, नराम्रो नराम्रो गीत कसरी बनाएर भाइरल बनाउने, कसरी न
10 लाख हो साली नानी, 10 लाख।
पोजिटिभ बनाउने, मा कसम यो के अरे दुर्गेश थापालाई थाहा छ क्या? ओइ दुर्गेश थापालाई थाहा छ क्या यार?
दुर्गेश थापा र तिमी त पहिला गर्लफ्रेन्ड बोयफ्रेन्ड हो रे नि त।
के अरे भिनाजु?
तिमी र दुर्गेश थापा त गर्लफ्रेन्ड बोयफ्रेन्ड हो रे त अनि।
को?
किनभने तिमी र दुर्गेश थापा,
गाइज डबल ट्याप गरौँ न हौ, डबल ट्यापै नगरिकन के वात्त परेर हेरेर।
तिमी र दुर्गेश थापा गर्लफ्रेन्ड बोयफ्रेन्ड हो रे नि त भने के।
अँ हो नि भिनाजु, कसरी थाहा पाउनुभयो?
किनभने त्यसले पनि गीतमा म्याथ सिक्ने भन्छ, तिमी पनि लाइभमा म्याथ सिक्ने भन्छ। अनि
म्याथ सिक्ने भए कापी कलम ल्याए।
गिनी
हजुर।
एकचोटि हाँसिदेऊ नि त साली नानी।
हाँसी त रहेछ।
अलि पर जा भन्नु।
अलि पर जाउ त, यसो हेरौँ साली नानी कस्तो भएछ।
भयो भिनाजु, आफ्नै आफ्नै बुढीको हेर्नु।
ए आज भनेपछि आज निकै
आज थाकेको छु भिनाजु ठ्याकानेर।
गोविन्देसँग
अँ।
गेम खेले हो गोविन्देसँग।
हो, त्यो खाते मुला।
गोविन्दले त गोविन्देको सपोर्टर त कडा छ, तिमीहरूलाई त हराइहाल्छ।
मात्रै नत्र त म चाड्छु त्यसलाई त।
गोविन्देले त हराइहाल्छ तिमीहरूलाई।
यत्रको हराउँछ मुला, हराउँदैन भिनाजु।
हो, गोविन्देको सपोर्टर धेरै छ क्या।
गाई सबैजनाले डबल ट्याप गर्नु यो मुला। अनि तँलाई भेनाजुको माया लाग्छ?
लाग्छ।
हाँसेको नि त नक्कली।
माया नलाग्ने भए त भिनाजु भिनाजु भनेर बोलाउँदै बोलाउँदैन थिएँ नि सुरुमै।
नाटक गरे होला यार साल नानी।
के?
एउटा केटा आजभोलि टिकटकमा आउनै छोड्यो केटी।
को?
त्यो अबुधाबीतिर बसेर त्यो परदेशीको जिन्दगी यस्तो हो भन्दै त्यो एउटा
ए नेपालमा गयो त हो?
नेपाल गएर हाल्दैन नि त्यसले भिडियो।
हाले त।
हो र?
मेसेज गरेको छु ल दिदी हस्।
साल नानीले अर्को बिरालो किनेर ल्यायो फेरि।
अँ, त्यो बिरालो मऱ्यो नि भिनाजु, त्यो मरे बेलामा म लाइभ पनि नआएर कस्तो रोएर बस्या, पछि अनि यो किनेर ल्याएँ।
अनि यो तिमीलाई कुकुर मन पर्दैन हो? उसलाई बिरालो मन पर्ने रहेछ नि।
म एउटा बिरालो किनिदिन्छु भन्नु।
दिदी तपाईँ गर्भवती हो रे हो त दिदी तपाईँ प्रेग्नेन्ट छ अरे हो?
अँ।
अँ गिनी स्याहार्न नेपालबाट आउँछु भन्दै थिएँ।
अँ।
यस्तै बेला मौका हुन्छ साल नानी दिदीले छोड्ने।
अँ, त्यो पनि हो। कसम यो भिनाजु कुरा चाहिँ मलाई खत्रै लाग्छ क्या।
मनपर्छ?
अँ।
भोलि फेरि मेरो बुढो उडाइदिलिस् नि तैँले।
उडाउने मात्रै नि गुडाइदिन्छु म।
तर तिमीले त मलाई टाइम पास गर्छ भन्ने मलाई थाहा।
कसरी?
हँ?
कसरी?
किनभने तिमीले बोयफ्रेन्ड फेरिरहन्छौ के?
लामो फेर्यो तपाईँलाई थाहा रहेछ। बोयफ्रेन्ड अहिलेसम्म यो मुखले
होइन, मलाई त तिमी त्यस्तै लाग्छ के।
बोल्ने र चाकले बोल्नेमा धेरै फरक पर्छ भिनाजु। हामी मुखले बोल्ने पर्छौँ, मान्छेहरू चाकले बोल्ने पर्छौँ, यस्तोमा धेरै फरक भइरहेको हुन्छ।
होइन, तिमी खासै डिप लभ गर्ने खालको केटी त होइन।
किन, कसरी थाहा भयो तपाईँलाई?
ल म ज्योतिषी हो त।
के थाहा? के थाहा म कसैलाई डिप लभ गरी पो रहेको छु कि तपाईँलाई थाहा छ? थाहा छैन नि।
खै त्यस्तो त छैन होला साल नानी खै।
तर गर्न चाहिँ म डिप लभ गर्थेँ, अब के गर्नु, एक ठ्याक नो कन्ट्याक्ट हुन आउँछन् केटाहरू।
पहिला गऱ्यो होला, अब त गर्दैन। दिदीहरू मैले कस्तो
हजुरले साली खतरा पाउनु भएछ नि रे। अँ साली त खत्रै छ नि।
अँ, भिनाजुको त म खत्रै साली हो नि, खत्रै। भिनाजुको लागि त जे भने त्यही दिनेवाला साली छ फेरि गाइज।
भेनालाई त रोटी चाहियो।
दुध रोटी त तपाईँकै छेउमा छ भिनाजु, आफसे आफ पाकिरहेको।
साल नानीको चाहियो नि त स्पेसल।
कति खान्छ है दिदीको मात्रै आउन त, अब साली नानीको नि खाऊ।
भोलि फेरि न्युजमा हालिहाल्छ यार म। गाइज I'm sorry, good night.
अँ, त्यो चाहिँ हो भिनाजु, भोलि न्युजमा चाहिँ आउँछ आउँछ ल।
हामीलाई पनि यस्तो साली एउटा मिलाइदिन पर्यो रे। कडा रे। अँ सम्धि कडा चाहिँ सम्धि कडा। गाई सबैजनालाई वेलको ढे।
ए दिदी कति बोलेको क्या, चुप लाग्नु न। यहाँ साली भिनाजुको कुरा छ, प्या त्या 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 कराइरह हौ अगाडि बसेर।
साल नानी तिमी एकचोटि उभियौ त आज कस्तो देखाइरहेछौ हेरौँ।
भिनाजु मेरो त दामी हो कपडा।
हो र?
खै देखेन।
गाइज सबैजनाले गिनीलाई डबल ट्याप।
अलि पर जाऊ न।
भिनाजु त फेरि मेरो तिख्रामै फिदा हुन्छ र पो त, होइन त भिनाजु?
बिहोसै हो नि तिम्रो भेनाजु त त्यो देखेपछि त।
यता आउनु न, यता आउनु, कहाँ उता लुकेर बस्या हो क्या? अनि बुढीको चाकतिर गएर सुत्ने अनि सालीको तिख्रा मन पराएर हुन्छ त?
त्यही
देब्रे आँखाले छड्के छड्के हेरिरहेको छु कि साल नानीको त।
कहाँ छड्के आँखाले हेर्ने हो, सिधा आँखाले हेर्ने हो। अब त दिदीले नै लैदा भनिसके अनि।
अनि अहिले दिदीले मुड्कीले हानिहाल्छ, त्यही भएर छड्के आँखाले हेर्दैछु कि सालीलाई।
ओ दिदी तपाईँले छड्के आँखाले, ए तपाईँले भिनाजुलाई मुड्कीले हान्नुहुन्छ हो?
तैँले देखा चाहिँ।
मैले देखाएको छैन।
अरे खलास।
भेना मन पर्यो मात्र भन्न, म टिका लाएर दिन्छु।
त्यो तिमीले के तिमीलाई त्यो हे गर्मी भन्ने गीतमा डान्स गर्न आउँछ?
टिका लाउनु पर्दैन भिनाजु। आउँछ। हाई गर्मी हो कि हे गर्मी हो?
अँ, त्यसमा एउटा स्टेप हानिदियो त ल।
भिनाजु म त चलाएको चलाएकै गर्ने हो भिनाजु। म त समात्या समात्यै गर्ने हो।
के समाउँछ भन्छ यो गिरी फेरि?
बिरालो।
रालो।
रालो।
हाँस्छु फेरि। सबै सुन्छ है, कान त टाट्टो छ है यो।
गाइज सबैजनाले खोइ त डबल ट्याप गरौँ न, यति गिनीलाई त जिताउन सक्दैनन् कस्ता।
गिनी त मेरो फेभरेट साली भइयो यार।
अँ भिनाजु तपाईँ त मेरो लास्टै फेभरेट भिनाजु क्या। तपाईँहरू जस्तो दिदी भिनाजु मैले काहीँ पनि भेटाइनँ कि ल टिकटक भरिमा है। छाडा पोल्लीमा गोविन्दे चोर भेटाएँ, अनि
गोविन्द त पागल हो।
राम्रोमा दिदी भिनाजु भेटाएँ होइन, जिस्काउनुमा अब भिनाजु हेरे भिनाजु ओइ माचिस के लाग्यो यो माचिस के हो दिदी यो?
तिमीलाई झोला लगाइदियो।
मलाई के थाहा छ?
यस्तै राम्रो देखिँदो रहेछ तिमीलाई त।
ओ नि। बोल्दा बोल्दै आफै आएको क्या।
म्याच
गाइज सबैजनाले डबल ट्याप गाइज। म्याच जित्ने भए उयोसँग गिनीसँग गयो हुन्छ।
छाडामा गोविन्दे भेटाए।
कोही
हारेपछि आएको रे उही त्यो गिनी।
कसले भने?
कोही कोहीको त 2 दिन।
उयो भन्दै
होइन होला है।
ऊ हारेपछि आउँछ त्यो टिकटकमा त्यस्तै रे।
साली नानी, अनि आज के खायो त तिमीले?
भिनाजु केही खानै पाएन, खाने चिजहरू सबै सकिहाल्यो।
सँगै भएको भए त साली नानीलाई मैले मासु किनेर बनाएर खुवाउँथेँ, अब के गर्ने, टाढा पर्यो।
है आमा नि त भिनाजु त्यस्तो नभगाउन।
होइन नि साली नानी,
अनि साली त
चोखो कुरा गरेको भिनाजीले, त्यस्तो झुट बोले होइन। होइन त बुढी, मैले बनाउँदिनँ त।
भिनाजुलाई नेपाल पठाउनु दिदी, तपाईँ त्यहीँ बस्नु, भिनाजुलाई मसँग पठाइदिनु।
तँ आइज न, त आउने बित्तिकै सर्लक्कै म जान्छु।
चिन्न पनि चिन्दैन होला हौ यसले है, भेटे पनि चिन्दैन होला।
मैले देखाएको थिएँ तपाईँहरूको टिकटक, त्यो बहिनीसँग लुखुर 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 हिँडेको।
ला कहाँ
हो र, एयरपोर्टको?
अनि एयरपोर्टको मलाई कस्तो चित्त दुखेर मलाई लिन आउनु पर्ने ठाउँमा अर्को केटीलाई लिन गइरह।
म त लास्ट म। अनि साल नानी आउँदैनौ तिमी? आउँदिन दिदी, म नेपालमै ठिक छु भन्छौ अनि।
दिनु परेर क्या, तपाईँ हेर्नु परेर यहाँ गाइजहरूले।
केही गरे छैन हौ छ्या।
कति मातेको, कति मातेको क्या, कति मातेको।
हो, यसले त्यो बिरालोलाई धेरै चुलो छौ छौ छौ, हेर कस्तो क्युट हो त।
गाइस सबैजनाले खोइ त डबल ट्याप गरौँ न हौ सबैजनाले। फर्स्ट सेकेन्ड थर्ड भिडियो पनि हेर्नु होला गाइस, फलो गरौँ है।
दिदी हेर्नु न कस्तो छ यो।
वा मलाई मन पर्दैन यो बोक्सी बिरालो, उत्रै जा।
म तपाईँलाई यसरी हेरिरह।
छ्या, यसले राति चुस्न आउँछ, उत्रै जा।
चुक्दैन होला त्यस्तो हुन्न बुढी।
बिरालो बोक्सी हो, घर पाल्नु हुँदैन।
तपाईँको टाउको भन्नु केही होइन, मेरो पुन्टु हो, पुन्टु हो, त्यस्तो भन्ने होइन पुन्टुलाई।
तिमी त कहिले कहिले बिरालोसँगै सुत्छ अरे नि त हो नानी?
अँ म बिरालोसँग सुतिरहन्छु भिनाजु जहिले।
है।
बरु कुकुर पाल्यो भए चाहिँ मजा आउँथ्यो तँलाई।
बिरालो जन्मियो।
कुकुर त पाल्न हुन्थ्यो, अब के गर्नु, कुकुरले घोडा चढ्ला भने त।
फेरि कुकुरले फेरि जन्माइदिएला नि, कुकुरै जन्माइदिएलिस् फेरि।
साँच्ची एउटा कुरा भनौँ, अब यो सत्य कुरा हो कि असत्य कुरा हो त्यो त अब भगवानै जानौ। कुकुरसँग हामीले सेक्स गऱ्यो भने चाहिँ त्यो सेक्स गर्दाखेरि चाहिँ त्यो लिङ्ग हुन्छ नि कुकुरको, त्यो चाहिँ केटी मान्छेको पस्यो भने पस्या पस्या हुन्छ अरे, अर्कै अर्कै हुन्छ अरे।
ट्राई गर त एकचोटि,
आया,
ट्राई गर त ओइ गिनी, अनि मलाई भन् त।
भिनाजु।
हजुर। किन हाँस्या? यो भोलि भाइरल हुन्छ गाइज।
तपाईँको सम्झेर।
तपाईँहरू यार यो जे पाइ त्यो अपलोड नगर्नु न यार। मलाई 50 जनाले सेयर गर्यो होला यार यो यस्तो। यो अब बोल्न मन लाग्छ होइन, साली नानीसँग जिस्किन मन लाग्छ। हुन त मलाई त मेरो त इज्जतको मतलब होइन, एटलिस्ट मेरो त बुढीको इज्जत छ यार अलिअलि। तर त्यस्तो भिडियो सिडियो मेरो त साली नानीसँग त गफ भइहाल्छ।
त्यही भएको कि उडाइदिए।
साली नानीसँग त यति गफ हुनु त यो त केही पनि होइन नि, होइन? तर त्यो बुढीको भिडियो युट्युबमै हाल्यो, युट्युबमै कुदाइदिन्छ नि यार।
हो नि, तपाईँको इज्जत नभए नि दिदीको इज्जत त छ नि।
हामी दुईजना त ल ठिकै छ होइन, साली नानी भेना त ठिकै छ।
भिनाजु होइन, तपाईँ भिनाजु म साली, ए साली घर के अरे घरको आधी हो कि खै के भन्छन् नि।
अनि हाफवाली।
अनि हाम्रो त बाले भएन, अब दिदीको त ए दिदीले गर्न दिएन छ, दिदीले अब भिनाजुको अब मन पुरा हुन सकेन छ, त्यही भन्ने त हुन्छ नि होइन भिनाजु?
Yes, of course, why not.
चलाउँछ है कुरा पनि आमामा।
साली नानी, साली नानी।
आ दिदी म त प्रधानमन्त्री बन्न पनि मान्छे।
अब त्यही केपी ओलीको ऊ के जाति मसार्न जाए, अब स्वास्नीले बच्चा ब्याउँदैन, तैँले गएर भ्याइदे
ए त्यस्ता मुभी सुट बोको।
भयो। माइक खोलेरै छोडे खोलेरै।
ए निन्द्रा लागिसक्यो।
निन्द्रा लाग्यो रे के लाउनु ल।
ल।
जल्दी जल्दी करो।
को को हो र दिदी?
सन्ने पाहुना छौँ क्या।
ए बच्चा बच्चाहरू जस्तो देख्छु त है म।
अँ सबै मेरो छोरीहरू हौ।
ए।
तिमी मेसी कि रोनाल्डो भन्नु?
त मेस्सी कि रोनाल्डो?
ए म त लाडो।
ए बहिनी के बोलेको त्यस्तो?
ओ दिदी, दिदी तपाईँलाई नि लाग्यो हेर्नु त।
त्यो हारेपछि त्यस्तो आउँछ क्या।
बोल्नेको ठाउँ मात्रै नभएको।
यी
तपाईँको त अनि पिम्पल आएछ नि फेसमा दिदी।
आहा त
के अरे भिनाजुले धेरै माया गरेर हो क्या यो।
होइन होला।
खाना खान लाग्नु भा?
अँ म खाना खाएर ल आउनु बाबा।
बाई बाई भिनाजु।
Bye bye, see you tomorrow.